सोचे यस्तो केही हुँदैन, खालि यस्तै हुन्छ भने जस्तो भइरहेछ होइन। जहिले कुहिरो लाग्छ यहाँनिर घुम्न आएको दिन, शनिबार भएर आएको हो, तैपनि अब कुहिरो लागेर केही हेर्न पाइएन। सोचे यस्तो केही हुँदैन भयो भने जस्तो भइरहेछ है। फेरि
है।
म चाहिँ फर्स्ट भइसकेको छु,
काकालाई उहाँले माथिसम्म ल्याउनु भएको छ।
म चाहिँ फर्स्ट भइसकेको छु, त्यही भएर होइन
लाइक सेयर कमेन्ट
मलाई प्राइज चाहिँदैन, मलाई सब्सक्राइब भयो भने हुन्छ, एक लाइक भयो भने पनि भइहाल्छ।
एक लाइक एक सेयर,
हजुर, 2 लाइक गर भने चाहिँ फेरि अनलाइक हुन्छ, एक लाइक मात्रै गर्नु होला। 2 लाइक चाहिँ मलाई कहिले पनि नगर्नु होला, मात्र एक लाइक।
एक लाइक भए काफी होइन।
मलाई एक लाइक भए पुग्छ कि, धेरै चाहिँदैन।
लोकलले चाहिँ फेरि काम बिगार्छ। हो।
What is this? नमस्कार साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। ल यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कसँगले अहिले चाहिँ म खोटाङ र भोजपुरको सिमानामा छु, एकदम सिमानामै छु म होइन। यो गेटभन्दा यतापट्टि चाहिँ भोजपुर भयो भने यो गेटभन्दा उता चाहिँ खोटाङ भयो। अहिले चाहिँ म खोटाङपट्टि छु, हेर्नुहोस् म अहिले खोटाङमा छु र अहिले चाहिँ म फेरि भोजपुरमा छु। यस्तो छ होइन, कुहिरो लागेर जाडो भएर चिसो भएर एकदम बर्बाद छ, गाह्रो छ। अहिले चाहिँ म खोटाङ जिल्लामा छु, फेरि म अहिले चाहिँ भोजपुर जिल्लामा छु। यस्तो छ है होइन, हाम्रो बाइकहरू सबै त्यहाँ राखेको छ। एकदम जाडो छ है, तर यहाँको अब आज पनि घुम्न आएको, आज पनि यस्तै भयो। सोचे यस्तो केही हुँदैन, खालि यस्तै हुन्छ भने जस्तो भइरहेछ होइन। जहिले कुहिरो लाग्छ यहाँनिर घुम्न आएको दिन, शनिबार भएर आएको हो, तैपनि अब कुहिरो लागेर केही हेर्न पाइएन। सोचे यस्तो केही हुँदैन भयो भने जस्तो भइरहेछ है। त्यही छ होइन। मेरो बाइकको चाबी हजुर हिँडेर कि बाइकमा अनि जानु पऱ्यो नि त, बाइक जान्छ
आधा घन्टा पुगिन्छ बाइकमा। यतिको बाटो
यतिको छ भन्ने होइन नि त मासतिर।
छैन नि दाजु, बाटो त खतम।
टेम्के जानु चाहिँ पक्कै सकिँदैन होला।
बाटो लास्टमा चाहिँ बाटो छ दाजु।
त्यो मेरो बाइकको मैले चाबी होइन अफ गर्नु भुलेछु, त्यही भएर म चाबी चाहिँ म अफ गर्छु,
अफ नगर्नु न, ल्याउनु न, अफ नगर्नु।
अफ गर्छु, अफ नगर्नु भन्ने कुरा आयो, म अनै गर्दैछु होइन। चखेवा भन्ज्याङको तर जाडो चाहिँ यति धेरै छ होइन, कुरै नगरौँ। यो जाडोकै कुरा गर्ने हो भनेदेखि चाहिँ केही पनि कुरा नगरौँ होइन। जाडो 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 जाडो, कति जाडो जाडो, धेरै जाडो छ है, धेरै जाडो छ। यहाँ हेर्नुहोस् है, उल्टो रहेछ मुन्दुम पथ मार्ग। मलुवा पोखरी दलसिङ्गे जाने बाटो, यहाँ चाहिँ हामी चखेवामा छौँ। यतापट्टि चाहिँ चखेवा छ, उता बेस क्याम्प टेम्के डाँडा जाने बाटो भयो यो चाहिँ होइन। यता राइट साइडमा चाहिँ मुन्दुम ट्रेल यतैबाट छ, हाम्रो गाडीको बाटो पनि यही हो, मुन्दुम ट्रेल पनि यही नै छ। अनि ठ्याक्कै अब केही हेर्न पाइएन नि, कुहिरो लागेर बर्बाद छ, बर्बाद, कुहिरो लागेर बर्बाद छ। अरू के भन्न चाहन्छु भने म केही भन्न चाहन्न। मुन्दुम ट्रेलको यो दलसिँगे कता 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 हुँदै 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 मयङ जाने बाटो चाहिँ यहीँबाट जाँदो रहेछ, भोजपुर जाने बाटो।
देखाइदिनु भयो। मुन्दुम ट्रेलमा कसले हो घाँस पनि लगाइदिएको होइन। चखेवा चखेवा यहाँ यसको अल्टिच्युड खोइ त, यहाँ त केही लेखेको छैन। सायद मुन्दुम ट्रेलको ब्यानरमा थियो होला। यहाँदेखि उता गयो भने चाहिँ हाम्रो पोखरी जान्छ। तर लगभग खोइ अब के देखाउनु है, केही देखाउन सकिँदैन कि यो कुहिरो लागेर। अब गफ गर्ने हो अलिकति तपाईँसँग यहाँनिर, त्यति नै होला जस्तो छ। देखाउन चाहिँ गाह्रै छ जस्तो छ। टेम्के डाँडा निस्किने बाटो यो। हेलो नमस्कार, खोटाङपट्टि पुगिसकेँ म। गाह्रो छ मेरो मनलाई तिमी बिना बुझाउन, सम्झाउन मलाई गाह्रो छ। दिदी हुनुहुन्छ मेरो। यहाँ चाहिँ गाईको नक्सा छ, ल बुझ्न सक्नुहुन्छ। यो स्ट्रिट साइनको अर्थ के होला भन्ने कुरा तपाईँहरू कमेन्ट गर्नु। टर्निङको साइन रहेछ अनि त्यति नै। ओ जाडो छ हौ। यहाँ पनि अप्टिकल फाइबरको तार टाँगिएको रहेछ पुरा। इन्टरनेट चाहिँ। ओइट
खिच्ने खोलेर
खै
हेर्नु त, दाजुकोबाट नि यस्तो आउँदैछ क्या।
ए फुलो होइन खिच्नु त देखाउनु होइन खिच्नु चाहिँ
हो
उसले गर्ने खतरा अहिले तिम्रो चाहिँ कतिवटा भइसक्यो ल भोको पार्ने
ल दाजु खिच्नु त। यति यति यतिकै क्या, यति यति चाहिँ आउने गरी।
मेरो चाहिँ कसले खिचिदिने? अब लाइट ठिक्क पर्दो रहेछ नि।
त दामी ल दुईजना खिच्नु।
ओपी ग्लोइङ टाइपको। मेरो भिडियो पनि राम्रो आइरहेछ। हजुर
आमा चाहिँ आमा छ
मेरो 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 सुन
कसको अब मेरो
म्याक्समा रहेछ नि त, म्याक्समा
यति यतिको है।
लास्टमा मास्क झिकेर है भनेपछि त मास्क खोलेर ल। सबजना अगाडि पुगिसक्नुभयो, म पनि जानुपर्ने होइन। ल अगाडि बढौँ है त। गाह्रो छ, रमाइलो छ, तर पोखरी भएको ठाउँमा आइपुग्न निकै गाह्रो छ मेरो मनलाई तिमी बिना बुझाउन, डुबिसके तिम्रो मायामा यसरी सम्झाउन मलाई गाह्रो छ, गाह्रो छ मेरो मनलाई तिमी बिना बुझाउन। होइन त। ए कहाँ झारमा छिरिसकेको छु गीत गाउँदै उल्टो हिँड्दाखेरि होइन। ठ्याक्कै चखेवादेखि माथि छ एउटा राम्रो पोखरी छ, जुन पोखरीको चाहिँ हामी ओभरफ्लो आउटपुटको खोल्छै खोल्छ निस्किँदैछौँ। पानी चाहिँ त्यसरी बगिहालेको चाहिँ छैन। माछा त नहीं है न इधर, माछा नहीं है, नहीं हो सकता है, बरु पोखरी में हो सकता है, इधर नहीं हो सकता है। और इसलिए हम सरासर जा रहे हैं। थोड़ी थोड़ी से पानी जम रहा है इधर। तर कुहिरो लागेर बहुत नरमाइलो भइरहेको छ। नत्र साह्रै राम्रो राम्रो पाखाहरू डाँडाहरू थियो यतातिर। के गर्नु र, म के चाहिँ गर्न सक्छु र? अलिअलि पानी बग्दै रहेछ यार यतातिर। हो पोखरीको आउटपुटहरू राम्रो रहेछ, हेर्नु होला। अब खासै क्लियर टाढो टाढोको सिन चाहिँ देखाउन सक्दिनँ। उफ भेडी गोठ त्यतिर भेडा चराउँदै हुनुहुँदो रहेछ। यहाँ माथि टावर पनि छ। हजुर घुम्नु आएको, केही हेर्नु पाइएन हजुर। हजुर तैपनि हामी आइरहेको छौँ, घुमिरहेको छौँ। हाम्रो साथीहरू उतापट्टिबाट घुमेर टक्क पोखरी आइसक्नु भएको छ। हामी पनि पोखरी आइसक्यौँ। खरिजुका खोइ यता त छैन, छ। सबजना आइसक्नु भएको छ उताबाट घुमेर। हामी यताबाट, उहाँहरू उताबाट।
हामी हेर्न आएको चाहिँ यही पोखरी हो, तर ओ केही देखिँदैन यार,
पोखरी हो कि के हो के हो नि, केही अर्थै भएन।
अर्थै छैन जस्तो छ।
माछा पनि छ कि छैन?
पानी परेर एकरे कुहिरो लागेर
माछा पाल्दिए त यहाँ त कति हुन्छ होला।
पानीमा माछा छ कि छैन।
बिउ चाहिँ तात्यो उकालो चढेर।
चखेवाको पोखरीमा हामी आइसक्यौँ।
ए हान्दिए दाजु ल
यही हो पोखरी चाहिँ।
पोखरीमा फ्याँकिदिनुहुन्छ नि, म भिडियो बनाउँछु।
पोखरीमा एकचोटि पौडी खेल्नु भन्ने त अब त्यो कल्पनाको कुरा हो होइन, हिँड्नै मात्रै त जाडोले टेन्सन भएको बेला होइन, गाह्रो छ त। केही देखिँदैन, आफ्नै साथी चिनिँदैन, यस्तो समस्या छ होइन। है गाह्रो छ है, गाह्रो छ भनेपछि त गाह्रो चाहिँ मान्नु हुँदैन, त्यही पनि घुम्न आएको मान्छेलाई होइन अलिअलि घुम्ने हो। यहाँ पानी देखाउनु पर्छ तपाईँहरूलाई, केही देखिँदैन होस् है, अब नदेखाउँ होला, यस्तै छ, यस्तै हो है। केही देख्न पाइएन। यहाँदेखि माथि माथि चौरहरू यस्तो ओप्पी देखिन्थ्यो, पोखरीको पानी र यो चौरको कम्बिनेसन साह्रै राम्रो देखिन्थ्यो। हामी बल्ल बल्ल आएको, अरू सबैजना हिँडिसक्नु भएको हो। फेरि पानी पनि पर्न थालिसकेको छ, त्यही भएर अब चाहिँ सरासर फर्किने कुरा। अब धेरै कहीँ केही घुम्नै पाएन। हेर्नु न यत्रो चौरमा होइन आएको, यत्रो डाँडामा, चखेवाको डाँडामा आएको, केही हेर्न पाइएन। पोखरी त्यहाँ छोडिसक्यौँ हामीले। अनि यस्तै छ गाइस, आज चाहिँ म मजाले पोर्ट्रेट भ्यूबाट ल्यान्डस्केप भ्यूमा मजाको भ्लग बनाएर देखाउँला भनेर सोचेर आएको थिएँ, केही भएन, आजलाई यस्तै भयो होइन। फेरि आउने भिडियोहरूमा उहाँ चाहिँ नाच्दै नाच्दै हिँडिरहनु भएको छ होइन। अर्को भिडियोहरूमा फेरि अलिकति राम्रो खुलेको दिन आएर यतातिरको भ्लगहरू बनाउने मन छ। सकेसम्म टेम्के डाँडासम्मको भ्लग बनाउने मन छ। टेम्के अब चखेवासम्मको भ्लग त प्रायः धेरै छ, तर टेम्के डाँडा पुगेर टेम्के डाँडासम्मको भ्लगहरू चाहिँ त्यति धेरै बनाउन पाइएको छैन। चखेवा डाँडाको भ्रमण पश्चात हामी औरा लगभग 2.5 किलोमिटर ओरा आएर हामी होमस्टेमा छिरेको छौँ। गोठेसिंह होमस्टे जाने बाटो हो यो। अनि सबजना साथीहरू चाहिँ बाइक तलै ल्याउन सकिँदैन भनेर तलै छोडेर हिँड्दै आउनु भएको छ। तर हामी चाहिँ मेरो भान्जीसँग चाहिँ यहाँसम्म चाहिँ आइसकेको छौँ। अब यहाँदेखि माथि कहाँसम्म बाटो छ हेर्न बाँकी छ। अब उद्धार गर्न जानुपर्छ होला सायद। अब पक्कै पनि हामी उद्धार गर्न चाहिँ एकैछिन जान्छौँ। यो चाहिँ इल्टरफिरा हो होइन, एकदम ओपी छ, देख्न सक्नुहुन्छ।
त्यही र त
बाइक छकियो कि छेकियो, त्यही हो। यो बाइक हो, यो म हो, यो मेरो भान्जी हो। भान्जी
हङको अरे गोठेसिंह होमस्टे जाँदैछौँ।
हो, गोठेसिंह होमस्टे जाँदैछौँ हामी। अब पुऱ्याउँछु होला मेरो बाइक त।
घाँस मन पर्यो। यस्तो बाटोमा निकालेको
सहयोगको लागि म चाहिँ आएको थिएँ, तर उहाँहरू सबैले बाइक छोडेर आउनुभएछ, गिभअप, एकदम गिभअप गरिसक्नु भएको छ।
तपाईँ नै न के अरे प्राइज दिनु है उहाँ फुपाजुलाई, काकालाई।
म चाहिँ फर्स्ट भइसकेको छु, म चाहिँ फर्स्ट भइसकेको छु,
उहाँले माथिसम्म ल्याउनु भएको छ।
ए लाइक सेयर कमेन्ट ठोक्नु होला।
त्यही भएर होइन मलाई प्राइज चाहिँदैन, मलाई सब्सक्राइब भयो भने हुन्छ, एक लाइक भयो भने पनि भइहाल्छ।
एक लाइक एक सेयर,
हजुर, 2 लाइक गर भने चाहिँ फेरि अनलाइक हुन्छ, 1 लाइक मात्रै गर्नु होला।
एकदम मेरो
2 लाइक चाहिँ मलाई कहिले पनि नगर्नु होला, मात्र 1 लाइक।
एक लाइक भए काफी होइन।
मलाई 1 लाइक भए पुग्छ कि, धेरै चाहिँदैन।
डबलले चाहिँ फेरि काम
अब मेरो त अलिकति माथिसम्म लानै पर्ने हुन्छ, गाह्रो छ होइन। हो यत्तिकै यत्तिकै सँगसँगै गइराख्नुहुन्छ नहल्लाई हो, क्यामेरामा आउला चाहिँ।
तर उहाँले चाहिँ अब यस्तो कुदाउनुहुन्छ नि होइन मुनु?
एकछिन न मान्छे छ। इन्सा मारा इच्छा छ।
ल अब म चाहिँ लाने, जहाँसम्म जान्छ त्यहाँसम्म जाने हो।
माथि नै जान्छ नि अब त।
यहाँ गाह्रो छ टर्निङमा।
होइन जान्छ। सबले दामी जाँदैछ।
यहाँनिर गाह्रो पर्छ।
माटो लास्टै उडेछ नि त है चिम्टा।
बाटो चाहिँ फर्किनु कुनै आमो क्या हो?
ए ए
What is this यार, हमारा बाइक क्यों नहीं गया,
क्यों नहीं गया,
क्यों नहीं गया, क्यों नहीं गया?
क्यों नहीं गया?
हमारा बाइक हेभी है या फिर ये बाटो खत्म है।
तर हामी आउँदाखेरि यहाँदेखि त हिँड्दै हिँड्दै नै जानु पर्थ्यो।
अस्ति पनि मैले यहाँसम्म चाहिँ ल्याएको।
पछाडिको म त के भयो के भयो पछि हेर्छु त।
अब हाम्रो बाइकलाई त्यहाँ छोडेर यस्तो बाटो भएर आउनुपर्ने रहेछ होमस्टे। होमस्टेको छेउमा धुप्पीको रुख, त्यस्तै गरेर बाटो यस्तो छ। सबजना अगाडि गइसक्नुभयो होइन, म पनि अब फेरि जाँदैछु। सबले मलाई छोडिसक्नुभयो। भिडियो रेकर्ड गर्ने क्रममा यसरी छुटिन्छ, हेर्नु त ल, यस्तो छ है। जे होस्, रमित हेर्नु नपाए पनि अब यो होमस्टेमा पसेर यसो खाजा नास्ता गरेर चाहिँ अब फर्किनु पर्ने भयो। खासमा अब यहाँसम्म आइयो, आएर केही हेर्न पाइएन, दुःखको कुरा त्यही भयो। अब होमस्टे हेरौँ होइन, अनि फर्क्यौँ, त्यही हो। लु बल्ल होमस्टे आइपुग्यौँ हामी। होमस्टेको नाम चाहिँ रहेको छ गोठे सिंह होमस्टे। यहाँ हेर्न सक्नुहुन्छ गोठे सिंह होमस्टे है। के लेखेको छ गोठे सिंह होमस्टे त उता? औ रातो मकै खाने है, मकै रहेछ यहाँ। सर मकै हेर्नु होला, अब अरू के हेर्नु। हाम्रो जनताहरू हुनुहुन्छ, हाम्रो सँगै आउनुभएको जनताहरू, जनतै जनताहरू हुनुहुन्छ। ल
यहाँ त देउसीमै खेल्नुपर्छ, लड्दै पढ्दै आइपुगेको
है, रातो माटो चिप्लो बाटो।
अबे कति राम्रो फुल।
अबे हजुर राम्रै त हो त।
आम्बो, ल ल ल ल ल ल।
ल ल ल ल ल ल ल, एकदम स्पिडमा अब होइन, यस्तै रहेछ है। अब फुल चाहिँ सयपत्री फुल राम्रो भएको रहेछ, यस्तो रहेछ। म चाहिँ आएको थिइनँ, आज फर्स्ट टाइम आएको हो होइन। फर्स्ट टाइम आएको भए पनि यस्तो रहेछ, राम्रो रहेछ। यहाँ के छ, बस्ने खाने होला, यस्तै त्यस्तै होला। अब ठिक छ, ठिक छ। अब हामी जानुपर्ने चाहिँ कता हो? ल ठिक छ, अब हामी होमस्टे आइसक्यौँ, खाजा खाने होला, के के हुन्छ होइन। सबैजना अब फोटो खिच्नु हुँदैछ कि भिडियो खिच्दै हुनुहुन्छ, भ्लग गरिराख्नु भएको छ होइन, के के हो। त्यस पछाडि चाहिँ हामी खाजा खान्छौँ।
खान्छौ। फुलहरू चाहिँ कस्तो राम्रो राम्रो छ गाइस।
कुन कुन फुल रहेछ
यहाँनिर सयपत्री छ, नाम त थाहा छैन तर नि थाहा छैन, तर कस्तो राम्रो राम्रो छ।
थाहा छैन? थाहा छैन।
यतातिर सयपत्री फुल
सुनखरी, स्नेक प्लान्ट, अनि अरू चाहिँ
यहाँ के अरे उयो यो औषधि पनि रहेछ यहाँ।
I don't know है, तर दामी दामी छ, आएर एकचोटि हेर्नुहोस्।
यो ऊहरू हो के अरे पाखान बेत पनि रहेछ यहाँ। बेत हो, औषधि हुन्छ नि यो, यस्तो जिउहरू दुखेको पाखानी बेत।
के भन्नुभयो? नाम भन्नु त यसको के अरे? पाखान बेत, पाखामा हुने बेत हो।
पाखान बेत पाखामा हुने बेत भन्दा पनि यो हुन चाहिँ पाखामै हुने, जङ्गलमा हुने चिज हो, तर रोपेर चाहिँ अब यो घरमा भएको यो चाहिँ जिउ दुख्दा अब त्यस्तै औषधि हो, औषधिको काम गर्छ,
हो, धन्यवाद। औषधि पनि रहेछ नि त यहाँ त होइन, हेर्नु है गाइस।
औषधि नै हो यो।
यो चाहिँ के हो? सुनखरी। What is this?
This is Sunakhari.
This is सुनखरी।
English name I don't know, we don't know भएछ।
यो त नि म त यो त गम पो बनाउँथेँ त निचोरेर पेपर टाँस्नलाई।
गम हो नि यो, गम बनाउनु। एक पाउको दाना हेर्नुहोस्, जोखो भने एक पाउ छ है यसको दाना। कति राम्रो दाना रहेछ।
ल पियरको बोट, एप्पलको बोट, यो चाहिँ एप्पल हो। अरू ठिक छ। गोगुन भन्ने थाहा छ कि छैन तपाईँहरूलाई होइन? गोगन भनेको यही हो भन्दा नि गाउँघरमा त सबैतिर गोगन त हुन्छ नि, यही त हो गोगन। गोगन, गोगनको बोट। ल अब हामी प्रवेश गर्दैछौँ गोठे सिंह।
प्रवेश होइन, यहाँनिर एकछिन विश्राम दिएर गर्ने त।
विश्राम दिएर के गर्ने भन्नु,
अर्डर के के दिनुपर्ने, के के खानेकुराहरू।
हामी अर्डर दिन्छौँ है साथीहरू, एकछिन एकछिन।
सर बाटो पुरा ओके होइन त सबैजना?
सो अब के भन्ने होइन, यति धेरै अब सिन देखाउन नपाइसके पछाडि किन धेरै गफ लगाइराख्नु भन्ने जस्तो भयो। कुरा पनि सकिसक्यो मेरो चाहिँ, त्यो भएको हुनाले भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मैले यो मेरो च्यानल नयाँ स्टार्ट गरेको थिएँ, भर्खरै सुरु गरेको छु। पहिलाको च्यानल अनावर नेपाल पनि हेर्नुहोला। यो मेरो आफ्नै नामको प्रजन राईवाला भ्लग च्यानल हो।
यो च्यानलमा पनि सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला, साथ दिनु होला भन्दै आजको भिडियोबाट यति नै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, जय नेपाल।